प्रतिनिधिसभा अन्तर्गतको अन्तराष्र्टिय सम्बन्ध तथा पर्यटन समितिका सभापति राजकिशोर यादव र नेमकिपा सांसद प्रेम सुवालबीच भनाभन भएको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकमा निर्णय सुनाउने क्रममा आफ्नो असहमतिलाई सभापतिले व्यवस्था गरेको भन्दै सांसद सुवालले प्रश्न उठाएपछि सभापति यादव आक्रोशित हुनुभएको थियो। सो क्रममा भनाभन भएको हो। सांसद सुवालले आफ्नो असहमति राख्दै गर्दा सभापति यादवले अमर्यादित ढंगले नौटंकी गर्ने भन्दै सुवाललाई हप्काउनु भएको थियो। सुवालले समितिका सभापति निरङ्कुश ढंगले चल्ने नहुने बताइरहँदा सभापति यादवले भने निरङ्कुश बन्ने भन्दै जवाफ फर्काउनु भएको थियो।
यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल,
तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्। तपाईँ निरङ्कुश नहुनुहोस्, राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो नबनिदिनु।
तपाईँले राणाको अवतार नलिनुहोस्।
यहाँ हामी दलीय हिसाबको हो।
तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ?
तपाईँ
तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई राणाले चाहिँ हुत्याइदिन्छ, तपाईँलाई त्यहाँ होस गर्नुहोस्।
तपाईँको त्यो लागत छैन,
तपाईँलाई राणा शासन जसरी समाप्त भयो, तपाईँ यो समितिबाट हुटिन्छ, होस गर्नुहोस्।
तपाईँको हो त्यो लागत छैन,
तपाईँ बर्ता नहोस् त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो।
त्यो बस्नुहोस्।
के खोल्ती गर्छस् तपाईँले? तपाईँ बर्ता नहुनुहोस्।
दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ,
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल आफ्नो असहमति
तपाईँ कुन दिन हुत्तिन्छ होस गर्नुहोस्।
राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्, तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
यहाँ माओवादी सत्ता पक्ष हो,
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
स्वतन्त्र पार्टी सत्ता पक्ष हो।
नेपाल वायु सेवा निगमको विमान सञ्चालनमा व्यवस्थापन तथा सेवा सञ्चालनका सम्बन्धमा छलफलपछि निर्णय गर्ने क्रममा समितिमा उपस्थिति नभएका सांसदको संयोजकत्वमा उपसमिति बनाएको भन्दै सांसद सुवालले असहमति जनाउनु भएको थियो। यसअघि पनि माओवादी सांसद सुदन किराँती, सांसद सुवाल लगायतहरूसँग पनि समितिमा सभापति यादवको भनाभन भएको थियो।